छ त्यसमा मजा लिने हो, सबैको आफ्नो प्रकार।
मेरो त यो पाटै दुख्छ कि अन्त झमझम गरिहाल्छ कि।
धन्यवाद। अब म अलिकति थोरै 5-10 मिनट जति केही तपाईँहरूलाई काम लाग्ने स्वास्थ्य सम्बन्धी केही टिप्स दिन्छु। अनि त्यसपछि एउटा म्युजिकमा 4 मिनट 5 मिनटको म्युजिक छ, त्यो म्युजिकमा त्यसपछि 4-5 मिनटको र आज अहिलेको सत्रलाई सक्ने। हजुरहरूलाई केही त्यस्तो प्रश्न उत्तर भयो भने नि हामी गरौँला। योभन्दा पछिल्लो सत्रमा अभिभावकसँग सम्बन्धित भएको कारणले हाम्रो आचार्यजीले हजुरहरूलाई अलिक फरक विषयमा सत्सङ्ग चलाउनुहुन्छ। म चाहिँ तपाईँहरूलाई केही स्वास्थ्यसँग सम्बन्धित, केही ध्यानसँग सम्बन्धित प्रयोग गराउँछु। यसमा मसँग नयाँ अरू केही नमान्नुहोस्। खास गरी दुईटा कुरा ख्याल गर्नुहोस् जीवनमा। म नाडी विज्ञानसँग अलिकति सम्बन्धित कुरा गर्छु। हमेसा तपाईँ हामी बिरामी भइरहेछौँ, शरीरमा केही न केही समस्या, जस्तो गोडा रिधायो भन्नुभएको छ, ढाड कमरको समस्या छ, माइग्रेनको समस्या छ, ब्लड प्रेसर सुगरको समस्या छ, कसै न कसैलाई केही न केहीको समस्या छ। राति निन्द्रा लाग्दैन, जुर्को उठ्न मन लाग्छ, चिन्ता लाग्छ, होइन, खाना खायो खाना पच्दैन, यस्ता केही समस्याहरू छन्। यसको कमन प्रकारको विज्ञान म तपाईँहरूलाई अरू बेलामा पनि काम लाग्ने, घर गएर आमालाई, मामालाई, माइतीलाई सबैजनालाई सिकाइदिन मिल्ने, अहिले तपाईँहरूलाई पनि काम लाग्ने एउटा दुईटा प्रयोग। जोगी आइसकेपछि त केही दिएर जानु पर्यो होइन, म तपाईँहरूलाई दिन्छु। एउटा कुरा, हमेसा हाम्रो दुवै नाकको पुवाल खुला हुनुपर्छ, याद गर्नुहोस्। जहिले पनि याद गर्नुभयो भने एउटा नाकबाट श्वास आउने जाने गरिराखेका हुन्छ, एउटा नाक बन्द हुन्छ। प्राय योभन्दा अगाडि याद गर्नुभएको छैन, ख्याल गर्नुहोस्, त्यस्तो हुन्छ। यदि दुवै नाकको पुवाल खुला छैन भने तपाईँ हाम्रो शरीरमा सन्तुलन मिलेको हुँदैन। देब्रे नाडीलाई इडा, दाहिने नाडीलाई पिङ्ला भन्ने चलन छ, अथवा देब्रे नाडीलाई चन्द्र, दाहिने नाडीलाई सूर्य भन्ने चलन छ। मेरो कुरा राम्रोसँग बुझ्नुहोस् है, बोल्नतिर नलाग्नुहोस्, तपाईँहरूलाई काम लाग्छ भनेर बोलेको। देब्रे नाडीलाई चन्द्र भनेको चन्द्रमा जस्तो शीतल, पोल्दैन नि चन्द्रमाले। दाहिनेपट्टिको चाहिँ सूर्य भनेको चाहिँ सूर्य चाहिँ चर्को हुन्छ, पोल्छ भने दायाँपट्टिको पुवाल चाहिँ पोल्ने खालको सास लिन्छ यसले। देब्रेपट्टिको नाकले शीतल हुने प्रकारको सास लिन्छ। हामीले देख्दा चाहिँ नाकबाट उस्तै सास आउँछ जस्तो लाग्छ, होइन, देब्रेबाट शीतल चल्छ, दाहिनेबाट तातो खालको हावा चल्छ हाम्रो शरीरमा आउँदाखेरि। त्यसैले देब्रेलाई चन्द्रमा, दायाँलाई अनि सूर्य नाडी अथवा श्वास भन्छ, अथवा स्वर पनि भन्छ यसलाई। जो त हामीले बोलेकोलाई स्वर भनेदेखि तानेकोलाई स्वर पनि भन्ने चलन छ। यो अलिकति प्राणायामको भाषामा भनेको मैले। अब यो इडा पिङ्ला यस्तो सम्झिन गाह्रो हुन्छ। देब्रे र दाहिने त सबैले जान्नुहुन्छ नि होइन? हो, देब्रेबाट शीतल, दायाँबाट अलि तातो खालको हावा हाम्रो शरीरमा चल्छ। जस्तो तपाईँले दुवै नाकको पुवाल यदि बराबर खोलिया छ भने चाहिँ तपाईँहरू निरोगी हुने चान्स बढी हुन्छ। जसको एउटा नाक बन्द हुने एउटा नाक खोल्ने बढी हुन्छ, त्यस्तोको शरीरमा समस्वर भनेको दुइटै श्वास बराबर नचलेको कारणले त्यसको शरीरमा विभिन्न प्रकारको रोगहरू आउने चान्स बढी हुन्छ। हामीले त कहिल्यै पनि ख्याल गरेका छैनौँ, सास आउने जाने गरिरहेछ, अब कुन नाकबाट चलेको छ कुनबाट चलेको छैन हामीलाई त्यति मतलब हुँदैन होइन। तर प्राय दुइटै नाकको पुवाल खुलेको हुँदैन, याद गर्नु आउने बेला। खोलिहाले पनि जस्तो अहिले चेक गर्नु त छैन, दुवै नाकको पुवाल बराबर, एक त बराबर चलेकै छैन, कसैको त चलेकै छैन, त्यस्तो पनि हुन्छ। र राति सुत्ने बेलामा तपाईँ देब्रेतिर कोल्टे फर्किनु, हेर्नुहोस् है मेरो कुरा, देब्रेतिर कोल्टे फर्किनु भएको छ भने माथिपट्टिको पुवाल चलेको हुन्छ, दाहिने चल्छ। यदि दाहिनेतिर कोल्टे फर्किएर सुत्नु भएको छ भने माथिपट्टि देब्रे पर्छ, देब्रे चाहिँ पुवाल चल्छ, दाहिने चल्दैन, तलपट्टि परेको चाहिँ चल्दैन, कसैको पनि चल्दैन। यदि उत्तानो परेर सुत्नु भएको छ तपाईँ भने दुवै नाकको पुवाल चल्छ।
अब यदि दुवै नाकको प्वाल खोल्न पर्यो भने जतापट्टिको बन्द छ, बन्दपट्टिको नाकलाई माथि बनाएर एकैछिन खुलापट्टिलाई तल बनाएर सुत्दिनु भयो भने दुवै नाक खुल्ने चान्स हुन्छ एक। दोस्रो, जुन नाक बन्द छ, प्वाल बन्द छ,